चार दलबीच गत साउन 23 गते सीमाङ्कनमा सहमति भएपछि 24 गतेदेखि देशका विभिन्न भागमा आन्दोलन र बन्द जारी छ। बढी जनसङ्ख्या भएकादेखि 1% कम जनसङ्ख्या भएका समुदाय समेत जिल्ला, अञ्चल र क्षेत्र अखण्ड हुनुपर्ने पहिचान र अधिकारको माग राख्दै तराईका जिल्लाहरूमा आन्दोलन गरिरहेका छन्। नेपालको जनगणना 2068 अनुसार नेपालको जनसङ्ख्या 2,64,94,504 छ, जसमा 1,28,49,041 पुरुष र 1,36,45,463 महिला छन्। जनगणना अनुसार तराईमा सबैभन्दा बढी 1,33,18,705 अर्थात् कुल जनसङ्ख्याको 50.27%, पहाडमा 1,13,94,007 जना अर्थात् 43.01% र हिमाली क्षेत्रमा 17,81,792 अर्थात् 6.73% जनसङ्ख्या छ। नेपालमा 273 जना कुसुन्डा सहित 125 जात र 123 भाषाभाषीका जनता बसोबास गर्छन्। जनगणना अनुसार 43,98,179 अर्थात् 16.6% छेत्री, 32,26,903 अर्थात् 12.2% पहाडी ब्राह्मण, 18,87,733 अर्थात् 7.12% मगर, चौथो ठुलो थारूको सङ्ख्या 17,37,470 अर्थात् 6.56%, 15,39,830 अर्थात् 8.81% तामाङ, 13,21,933 नेवार, 12,58,554 कामी छन्। मुसलमानको सङ्ख्या 11,64,255, यादव 10,54,458 र राई 6,20,004 जना छन्। धर्मको आधारमा नेपालमा 81.34% हिन्दू, 9% बौद्ध, 4.4% इस्लाम, 3% किराँत र 1.4% क्रिश्चियन धर्मावलम्बी छन्। भाषागत आधारमा 44.6% नेपाली भाषी, 11.7% मैथिली भाषी, 6% भोजपुरी, 5.8% थारू, 5.1% तामाङ र 3.2% नेपालभाषी छन्। तर अधिकांश जातिहरू अल्पमतमा परे पनि नेपालमा जातीयताको आधारमा लडाईँ किन हुन्छ त?
कुन व्यक्तिलाई कुन पद दिनु उपयुक्त हुन्छ, राइट म्यान राइट प्लेस होइन कि मैले मेरो कत्रो राजनीतिक एउटा तौल छ त्यो अन्तर्गत मैले मन्त्रालय पाउने र अनि त्यो मन्त्रालयबाट दोहन गरेर त्यो वस्तु लिने ध्येयले जसरी यिनीहरू पोर्टफोलियोहरू विभाजन गर्छन्। अनि यो क्षेत्राङ्कन र सीमाङ्कन पनि मेरो राजनीतिक भविष्य कहाँ सुनिश्चित हुन्छ र कुन क्षेत्र कहाँ पार्दा कसलाई कति घाटा गर्न सकिन्छ र म आफै चाहिँ कति लाभान्वित हुन सक्छु, त्यो ध्येयबाट चाहिँ नामाङ्कन सीमाङ्कन गरेपछि अनि कसरी नामाङ्कन सीमाङ्कनको कुरा मिल्छ? नमिल्ने कारणै त्यही हो।
पछिल्लो समय देशका विभिन्न भागमा जातिगत र क्षेत्रगत लडाईँ सुरु हुन थालेको छ। त्यसैले सदियौंदेखि एक आपसमा मिलेर बसेका जनता पार्टीगत, जातिगत र क्षेत्रीयताको आधारमा सामाजिक सद्भाव खलबलाउन नदिनेतर्फ सचेत हुनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।